साथीहरू, खसीको मासु पाक्दैछ है। यहाँ चाहिँ खसीको त यस्तो चर्को घाम, यो 12 बजे घाम हेर्नु त, यो लिनु पठाएको मलाई यस्तो चर्को घाममा। अलिकति मानवता भन्ने चिज, दया माया भन्ने चिज केही छैन क्या, केही। कोदो वाउ, यस्तो मजाले फले है।
राम्रै छ, फलेकै छ।
के जादु छ यो गङ्गाको हातमा, जुन मासु यति मिठो बनाउँछ। मासु त के, सबै कुरा मिठो बनाउँछ। त्यो हाम्रो घर चाहिँ उहाँ पारी हो, उहाँ रोड देख्नु भएको नि, उहाँ पारी। जे होस्, धान झार्दैछ, खेतलाहरूले राम्रै काम गर्दैछ भनेर। साथीहरू, यो घरको कान्छी छोरी हुनु पनि गाह्रो छ हौ। यो घर कान्छी, त्यो घर कान्छी, ए पसल जा कान्छी, यहाँ जा कान्छी, त्यहाँ जा कान्छी। ओ म त। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो आजको नेक्स्ट डे नेक्स्ट भिडियोमा। गाइस, चाहिँ हामी कोदो टिप्न आएको छौँ। यहाँ मासतिर टिप्दैछ। म चाहिँ अनि एकचोटि पुर्याएर आएर चाहिँ टक्क भिडियो स्टार्ट गरेको। हेर्नु होला, हामी अब कोदो टिप्नेवाला छौँ। के गर्दै हो?
कोदो टिप्दै
के को लागि टिप्दै हो भन्नु रे?
रोटो खानु,
ए हो र,
ढेँडो खानु।
यसरी कोदो फलेकै हो नि है यो हाम्रो। कस्तो राम्रो देखेको नि कोदो, वाउ, कस्तो मजाले फले है।
राम्रै छ, फलेकै छ। छिटो टिप न भेडा खानुलाई।
हतार भइसक्यो, आजै खान्छ त अनि अहिले छिटो छिटो टिप्नलाई त
भरे बेलुका त खानु पऱ्यो त।
तिम्रो खान्छ भरे बेलुका। हावा कुरा गर्छ। मेरो फोटो खिच्देऊ न यहाँनिर भनेको।
त्यो मसिनो हरियोहरू नछोडे, त्यो पनि हुन्छ सुकेपछि।
कुन हौ?
च्याख्ला पसिसकेको छँदैछ
कहाँ हरियो छोडे?
उथुहरू।
खोइ एउटा केही छोडेन मैले। उयो एउटा यत्रो सानो त हो नि।
यो लडेको बाला।
चक्लेट नखाने पक्ल्यो त। अहिले घामले पग्लिन्छ सबै। कालो पो देखेँ तिमीलाई त।
मेरो विदेशी चक्लेट।
राम्रो खुस्यालो त खाम नदिने। मिठो बनाएर विदेशी चक्लेट राइस। घामले अहिले फ्रिजको पनि घामले ऊ भइसकेको छ हेर त, पग्लेछ है। मासु कहाँ अल्झिन्छ हौ। कोदो टिप्दै चक्लेट खाँदै मुखले बाले है। आउन न।
कोदो टिपेर कोदो खाएको। कोदोको बाला त कम गुलियो रहेनछ त है।
कोदोबाट बनाएको चक्लेट भन।
कोदोबाट बनेको चक्लेट। कोदोभित्र यस्तो चक्लेट पाउँदो रहेछ, कोदोमा फल्दो रहेछ। सबैजना आउनुहोस्, चक्लेट खाने भए कोदो टिप्नु। गुलियो गुलियो विदेशी चक्लेट फलेछ।
कहाँ फालेको प्लास्टिक? हेर्नुहोस्, यस्तो गर्नु पर्छ।
त्यो सानो डालोको कोदोले त जा वहीँ पर जा।
यहाँ छ अघि टिपेको एक डालो। लिएर जान्छ। हिँड्नुलाई नि बाटै मिल्दैन हौ, सबै खुट्टा अल्झाएर यहाँ। यस्तो गरेर लु त भरिन लाग्यो है दुई डोकोले नै।
त्यही डोकोले।
ए दुई डालोले नै भरिन लाग्यो। अझै यत्रो छ है एउटा गरा नै, अझै दुईवटा गरा नि बाँकी नै छ।
कहिले टिप्नु? ए गाइज, कुम्लो कुटुरो बोकेर कोसेली बोकेर हिँडेँ म त। तपाईँहरूले देखिहाल्नु भयो होला अघि यहाँ डोकोमा तन्ना हालेर अनि टक्क लाएर हालेको। यहाँ हेर्नुहोस्, यस्तो छ हालत यहाँ बोकेर हिँडेको। अब लगेर यसलाई चाहिँ अनि लगेर सुकाउनु पर्ने हुन्छ क्या, तिर्पल ओछ्याएर टक्क सुकाउनु पर्ने हुन्छ। अझै दुईवटा गरा बाँकी छ, एउटा गराको सकेर चाहिँ बोकेर हिँडेको मैले चाहिँ। त्यही हो। कस्तो गरौँ छ नि फेरि कोदो भनेर के गर्नु, त्यसलाई सुकाएर कुटेर ती गेडा दाना निकालेर अनि पो खाने बेला हुन्छ त। त्यस्तै कहाँ सजिलो छ र हौ साथीहरू, कति मेहनत गर्नुपर्छ रोटी खानुको लागि पनि। उफ, मर्गै। गाइस, अस्तिको भ्लगमा देख्नु भएको तपाईँहरूले काटेको धान हामीले चाहिँ मुठा बाँधेर पनि टक्क अहिले चाहिँ यसरी राखिसकेको छौँ। ऊ बनाएर भोलि लाने हो नि त, त्यही भएर। यता चाहिँ बाँध्दै हाम्रो घर चाहिँ उहाँ पारी हो, उहाँ रोड देख्नु भएको नि, उहाँ पारी हो हाम्रो घर चाहिँ, उहाँ पारी हो। अनि यहाँदेखि लानुपर्छ, अनि उताको पनि मुठा बाँध्नु छ। अब चाहिँ एकैचोटि भोलि यहाँ ओसार्नेछौँ, यहाँको धानहरू ओसार्छौँ। भोलि एकैचोटि धान झार्ने दिन भेटौँला हामी। मैले थोरै थोरै क्लिप सबै अस्ति कोदो टिपेकोदेखि थोरै थोरै क्लिप राखेको छु, सो हेरिदिनु होला, माया गरिदिनु होला होइन। गाइस, यहाँ चाहिँ एक थाल हाम्रो के अरे खसीको भन्दा उसको बाख्राको मासु भइसकेको छ भने यहाँ प्याज पाक्दैछ, प्याज पाक्दैछ त्यता टक्क लगाएर। अब चाहिँ यो पकाउनु पर्ने हुन्छ मैले। यहाँ धुवा भएर, आगोमा धुवा भएर, गर्मी भएर बिहान बिहानै पनि कम गाह्रो भइसकेन मलाई। यस्तो भइरहेको छ यहाँ एकछिन। फेरि कराई चाहिँ कति कालो भन्नु होला नि, यो फेरि हाम्रो रोटी पोलेर कालो भयो नि, यस्तो फेरि फलामको कराई हो यो। अनि यसमा रोटी पोल्दा पोल्दा त यस्तो हुन्छ क्या, कालो हुन्छ, त्यस्तो नराम्रो केही पनि होइन। प्याज पनि अलि रातो रातो भइसकेको छ यो प्याज चाहिँ अब लगभग भइसक्यो। अब मैले मासु हालिदिन्छु, मासु झर्दैन त। ओ my God, मासु गाइज, मासु आथा। ल है साथीहरू, खसीको मासु पाक्दैछ है। यहाँ चाहिँ खसीको भनेर भन्दिनँ, बाख्राको हो यो। यो चाहिँ सानो पठ्याङ्गी बाख्राको हो हाम्रो। वाउ साथीहरू, यहाँ हेर्नुहोस्, वाउ यस्तो मजाले पाकेको छ मेरो चाहिँ मासु। पाक्यो है, पाक्यो। यस्तो गर्ने बानी कसको छ हौ फेरि। यो बास्ना फेरि यस्तो मिठो आयो, तपाईँहरूलाई सुँघाउनु मिल्ने भएदेखि बास्ना पनि म सुँघाइदिन्थेँ। अनि दिनु मिल्ने भए मासुको चोक्टा नि यहाँबाट दिन्थेँ, के गर्नु अब मोबाइल रहन मिल्दैन होइन। हेरेर चित्त बुझाउनुहोस् न, यस्तो दामी भएको छ, यस्तो बाफ उडिरहेछ। एउटा चोक्टा निकालेको छु यहाँ, चाख्छु ल म कस्तो भयो। तातो छ क्या फेरि। चेस। तातो भयो। यो हातमा के जादु छ होला र? के जादु छ साथीहरू मेरो हातमा, यस्तो मिठो भएको कि जस्ट लाइक अ वाउ भने जस्तै भएको। तताउनु भएन। आखिर के जादु छ यो गङ्गाको हातमा जुन मासु यति मिठो बनाउँछ? मासु त के, सबै कुरा मिठो बनाउँछ। तपाईँहरू पनि मेरो यो हातको मासु चाख्न चाहनुहुन्छ भने चाहिँ के भनिहाल्नु होइन, ठिकै छ। दिनु मिल्ने भएदेखि एउटा यस्तरी चोक्टा दिइहाल्नुहुन्थ्यो क्या तपाईँहरूलाई। अब मिल्दैन न बास्ना सुँघाउनु मिल्छ न त दिनु मिल्छ, जस्ट हेराउनु मात्रै मिल्छ। के गर्नु अब हेरेरै भयो नि चित्त बुझाउनु त। चाहिँ हाम्रो यहाँनिर धान झारेको अवस्था छ साथीहरू, यत्रो धान छ।
यता यता यत्रो धान हिजो ओसारेको हामीले, अस्तिको दिन ओसारेको, हिजो ओसारेको धान यत्रो। खेतलाहरू अहिले सबै आएको चाहिँ छैन, त्यहाँदेखि अहिले 5 जना चाहिँ छ। जे होस् धान झार्दैछ, खेतलाहरूले राम्रै काम गर्दैछ भनेर क्या। घरको मान्छे नि छ, सबै खेतला त होइन। फेरि सबै खेतला भन्ने सोच्नु होला, घरको मान्छे 2 जना, बाँकी 3 जना खेतला हो, अरू पनि आउनै बाँकी छ। हेर्नुहोस् गाइज मेरो यहाँ परिकार, फेरि यहाँ दालहरू एकै ठाउँ हाल्दैछ, आफैले हालेकै। फेरि यहाँ साग छ, यहाँ छ हाम्रो मासु बाख्राको, यहाँ दाल भात छ। अब चाहिँ मैले खान्छु, तर हात के गर्नु सिधै मासुमा जान्छ क्या, फेरि हात चाहिँ अन्त त जानै मान्दैन हौ। यो साग खामै लास्टै भएन, अलिकति नै त नगरौँ साग तोरीको। सो गुड, साग पनि एकदम मिठो।
सागमा त पिरो हालेको छैन
यो साग पनि खान्छ होला।
के गर्छ मुखो भाषामा सर।
खेतलाभन्दा अगाडि भात खाने मान्छे हो नि म, फेरि म आफै पकाउने आफै खाने, अरूलाई नदिकन होइन। मात्रै खाएको देखेर तपाईँहरूले फेरि कस्तो राक्षस रहेछ भन्नु होला। अब भात पनि खाएर देखाउँछु ल। ए के अरे भात फर्स्ट बाइट खाएँ ल। हाँस उठ्यो मलाई आफ्नै कुरा आफै के के बोल्छु बोल्छु। झुक्याएको होइन, एकदमै मिठो भएको है मासु चाहिँ, तरकारी चाहिँ एकदम मिठो भएको। फेरि ए उसले भनेको होला आफैले पकाएर भन्नु, तर साँच्चीकै मिठो भएको।
के भन्छ हौ यो चाहिँ? गर्नु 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 गर्छ।
मरे साथीहरू, मरे उकालोमा। यस्तो चर्को घाममा, यस्तो चर्को घाममा मलाई ड्यु लिनु पठाए पसल। यो मानवता नभएको मान्छेहरूले मलाई यसरी तातो घाममा पठाउने हो, म बच्चालाई होइन यसरी पठाए मलाई यति चर्को घाममा। यस्तो चाहिँ कसको हुन्छ फेरि, यता घाम नआउँदो रहेछ क्या। यस्तो चाहिँ कसको हुन्छ साथीहरू। यो घरको कान्छी छोरी हुनु पनि गाह्रो छ हौ। यो घर कान्छी, त्यो घर कान्छी, ए पसल जा कान्छी, यहाँ जा कान्छी, त्यहाँ जा कान्छी। ओ म त यस्तो चर्को घाम, यो 12 बजे घाम हेर्नु त, यो लिनु पठाएको मलाई यस्तो चर्को घाममा। अलिकति मानवता भन्ने चिज, दया माया भन्ने चिज केही छैन क्या, केही छैन। यस्तो चर्को घाममा मलाई पठाउने हो लिनलाई होइन। मेरा यी कलिला छालाहरू कालो हुँदैन होइन, बुझ्दैनन् क्या, बुझ्दैनन्, बुझ्दैनन्। मलाई पठाउँछ यो चर्को घाममा, के गर्नु, जानै पर्यो अब पठाएपछि। म त गएर आएको अनि पसल यहाँ यस्तो चर्को घाममा, यहाँ चिसो आसु कस्तो दामी चिसो ठन्डावाला ड्यु लिएर आएको छु यहाँ ऊहरूलाई क्या, के अरे ए खेतालोहरूलाई। त्यस्तो छ, गाह्रो छ नि हौ, मेरो जिन्दगी पनि गाह्रो छ। गाइस हाम्रो धान झारिसकेर बताउने कार्यक्रम भइसक्यो। यस्तरी म चाहिँ यहाँ झ्यालबाट भिडियो गरिरहेको छु। यसरी बताउँछ हाम्रोतिर चाहिँ धान झारेर। यसपालि धान के अरे पछि रोपेर धेरै धानै भएन क्या साथीहरू, हेर्नु न यति मात्रै छ। यता पराल यत्रो छ, कसरी ओसार्ने होला भोलि यो पराल ओसार्नु पर्ने हुन्छ। मेरो काल छ काल भोलि यो पराल ओसार्नलाई फेरि गाह्रो छ। म चाहिँ भात पकाउँदैछु अनि यहाँनिर भिडियो गर्नु भनेर आएको क्या एकछिनको लागि। चाहिँ हाम्रो कति हुन्छ होला त धान, त्यो पनि देखाउँछु है हजुरहरूलाई। अहिलेले चाहिँ हामी पराल ओसारेको यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ भारी हालेर राखेको, मम्मीले चाहिँ ओसारेको छ अनि मैले चाहिँ यहाँ भारी हालेर राखेको। मेरो हालत यस्तो छ, एकदमै धुलो उठ्छ, त्यही भएर यहाँनिर यसरी यो अनुहारमा यहाँ सल बाँधेर चाहिँ म भारी हालेको। मम्मी चाहिँ ओसारेको। हिजो चाहिँ आधी नै आधी यहाँसम्म यति अल्गो थियो, यहाँदेखि उहाँ माथि फ्याल्ने यति अल्गो थियो, यति फ्यालिसकेर चाहिँ त्यत्रो राखिसकेर आज आधी ओसारेको, आधी सकाएँ आधी ओसारेको। त्यही भएर यहाँ माथि देखाउँछु तपाईँहरूलाई। मैले धान पनि देखाउँछु भनेको थिएँ, अहिले धान पनि देखाउँछु उहाँ घरमा क्या। मम तिमी आउँदैन त लिनलाई के अरे कि मिलाइसक्यो? ल हेर्नुहोस् हाम्रो यहाँ पराल, यो पोहोरको पराल हो, पोहोरको पराल पनि यत्रो रहेछ, यता मास पनि कुट्नु छ। यो पराल सराल थन्क्याउने काम भएपछि फेरि मास कुट्नु पर्ने छ। सानो छ हाम्रो काम, यसरी थन्क्याएर राख्नु पर्ने हुन्छ है, मिलाएर टक्क लाएर ममले मिलाउँदैछ यहाँ। यो सल बाँधेको मुखमा सासै टुमे जस्तो भयो। यो कत्रो कत्रो मुठा हिजो यत्रो यत्रो मुठा बाँधेर राखेको हो कि के हो यो, कहिलेको हो? हाँ? भारी मैले त 3-4 भारी हालिदिइसक्यो, तिम्रै कमी भए हो क्या, मैले त त्यत्रो भारी हालिदिइसकेँ।
मान्छे अनि ओसार्ने र यहाँ थन्क्याउने चाहिँ कमी हो।
हाम्रो बाख्राहरू हेर्नुहोस् यहाँ, यिनीहरूलाई जस्तो जिन्दगी मोज त कसलाई होला हौ। हेर सुतेको छ, खाएको छ, के भएको नि, ऊ घाँस दिएको यस्तरी फालेको छ। अनि तिमीहरूलाई तँलाई घाँस दिएर साध्यै हुन्छ नि। नि हे जिन्दगी यिनीहरूको, आहा, यिनीहरूको जस्तो जिन्दगी मेरो भइदिएको भए ढङ्गढङ्ग सुत्ने, दिन्छ खाने, फेरि सुत्ने, हग्ने मुत्ने त्यस्तै गरी बस्थ्यो हौ म त। यी हेर म जिन्दगी यिनीहरूको सुतेको छ, कोही कोही के गरेको छ, यस्तो जिन्दगी छ हाम्रो, यसरी बोकेर हिँड्नुपर्ने जिन्दगी। गाह्रो छ हौ हाम्रो जिन्दगी, गाह्रो छ। मान्छे भएर बाँच्न त लास्टै गाह्रो रहेछ हौ, मान्छे भएर बाँच्नु। ल गाइस, हाम्रो धान चाहिँ यति भएको छ, ल हेर्नुहोस्, बोरामा पनि छ, यता बोरामा छ, यहाँ भुइँमा यति थुप्रो छ। यति धान चाहिँ कति होला तपाईँहरू अनुमान लगाउनुहोस्, मलाई चाहिँ थाहा छैन फेरि कति भएको छ भनेर। यति नै हो आजको भिडियो पनि मैले यतै इन्ड गरिदिन्छु। के कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त।